साथीहरू, आज मातातिथि औँसीको दिन 2082 सालको मातातिथिको औँसी, आमाको मुख हेर्नेको दिन के कसरी बित्यो भनेर मैले तपाईहरुलाई यहाँ देखाउँदैछु है। 2082 साल वैशाख 14 गते आइतबार, यानि 2025 अप्रेल 27 सन्डेको दिन मेरो काम नै थियो र म कामबाट सकेर फर्किँदाखेरि मलाई मेरो छोरा बाबु लिन आएको थियो, मानु लिन आएको थियो र म कारमा पस्दा नपस्दै बाबुले मलाई एउटा सुन्दर फुलको बुकी अनि चिप्स अनि चक्लेट अनि दिँदै ह्याप्पी मदर्स मामु, मदर्स डे मामु भन्दै मलाई बुकी दियो। अनि मलाई यति खुसी लाग्यो साथीहरू, यति खुसी लाग्यो। मेरो त्यो कामको थकाइ, त्यो दिकदारी, त्यो सबै पिर एउटा हुन्छ नि दुखाइ, बाबुको त्यो सुन्दर उपहार देख्दाखेरि नै मेरो सबै छुमन्तर भएर गएको थियो साथीहरू। अनि मेरो काम भएको हुनाले मैले रहर भिनाजुलाई यसो आमाहरूलाई सम्झिदिनु भएर बत्ती चढाइदिनु होला, पानी चढाइदिनु होला भनेर भनेको थिएँ र रहर भिनाजुले पनि ल है मामु मैले यसरी बत्ती बालिदिएँ, पानी चढाएँ भनेर एउटा सानो भिडियो बनाएर मलाई पठाउनु भएको थियो र त्यो भिडियो पनि मैले सम्हालेर राखेर तपाईँहरूलाई पनि फस्केर देखाउनु मन लाग्यो साथीहरू। जिन्दगी यस्तै रहेछ साथीहरू। म अभागिनी छोरी, तिहेरी छोरी, कर्म दिने आमा पनि साथमा मेरो जन्म दिने आमालाई पनि मैले गुमाइसकेको छु। हिजो आज एउटा सम्झना, एउटा यादगार, त्यो पुरानो दिनहरू सम्झेर मैले कुनै पनि चाडबाडहरू, कुनै पनि पर्वहरू मनाउने पर्ने स्थिति आएको छ। र यस्तै रहेछ जिन्दगी संसारमा। हुन त एकचोटि जन्म लिएपछि मर्नु नै पर्छ र सबैको घरमा यो दुःख पर्छ नै भनेर आफूलाई थाहा हुँदा हुँदै पनि तर अलिकति मन सम्हाल्न गाह्रो अप्ठ्यारो हुँदो रहेछ के साथीहरू। र मैले भन्न चाहन्छु कि तपाईँहरूको आमा बुबा हुनुहुन्छ भने प्लिज कृपया गरेर बेला मौकामा फोन गर्ने गर्नुहोस्, याद गर्ने गर्नुहोस्, माया दिने गर्नुहोस्, वर्षैपछि बाबु आमालाई भेट्न जाने गर्नुहोस्। रहर दिदीको भाग्य त यस्तै भयो, तपाईँहरूले त्यस्तो भाग्य तपाईँहरूकोमा नआओस् भन्न चाहन्छु। यो आमा भन्ने चिज यस्तो हुँदो रहेछ साथीहरू, जे जति भए पनि आमा जस्तो चिज चाहिँ नि हामीले कहीँबाट पनि पाउन मुस्किल हुँदो रहेछ क्या साथीहरू। यो आमा भन्ने चिज पाउनलाई एकदम गाह्रो हुँदो रहेछ। आमा गुमाएपछि कुनै पनि सम्बन्धहरू हाम्रो सबै टाढा हुँदो रहेछ कि। तर मातातिथिको औँसीको दिनमा मेरो आमा सम्मानको क्षमालाई पनि फोन गरेँ र मैले यहाँ कर्मभूमिमा आएर आमा भन्दै मान्दै गरेको मेरो आमा, जुन तपाईँहरूले भिडियोहरूमा पनि बेला बेला देख्नुहुन्छ, उहाँसँग पनि आशिष लिन गएको थिएँ। तर मैले उहाँसँग भएको भिडियोहरू लिएन, पस्किनँ, मैले भिडियो लिन मौका पाइनँ। यस्तै भयो साथीहरू, जिन्दगी रहर दिदीको यस्तै चल्दैछ। अब भिडियोमा तपाईँहरूले सबै देख्नुहुन्छ रहर दिदीले के कसरी त्यो दिनमा मनायो, के कसरी आमाको मुख हेर्ने दिन बितायो भनेर हेर्न चाहनुहुन्छ भने अब हामीहरू सबैजना रहर दिदीकै च्यानलतिर लागौँ है त साथीहरू। साथीहरू, मैले यसरी सम्हालेर माया गरेर राखेँ मेरो बाबुको उपहार यसरी राखेको छु। र आज माता तिथिको औँसीको दिनमा तपाईँहरूलाई मैले यो सामाजिक सञ्जालमै भेटाएको एउटा कहानी, एउटा कथा तपाईँहरूलाई सुनाउँदैछु है। यो के कस्तो थियो भने चाहिँ बुढाबुढी आमा बुबा घरमा हुनुहुन्थ्यो र छोराछोरी परदेशिएको छोराछोरीको इन्तजार गरेर बस्नुभएको थियो। छोराछोरीहरू कमाइ गर्नको लागि र त्यही आमा बाबालाई सुख दिन्छु भनेर परदेशीको छोराछोरीको फोनको इन्तजार गर्दै आमाहरू बस्नु हुँदो रहेछ। अब त्यो परदेशमा समयको अभावले, कामको व्यस्तताले गर्दा के होला, सधैँ आमा बाबालाई फोन गर्न पनि नपाउने र आमा बाबा सधैँ छोराछोरीको फोनको इन्तजार गरेर बस्ने। त्यसो गर्दा गर्दा दिन बित्दै गएको रहेछ। एक दिन चाहिँ नि आमा बुबा सधैँ एकटक्क लगाएर रात दिन त्यही फोनमा नजर राखेर छोराछोरीको फोनको इन्तजार गर्नुहुँदो रहेछ। अनि सबैको फोन आउने, छोराछोरीको फोन नआउने। अनि एक दिन बाबा आमा सल्लाह गरेर ल यो फोनमा के खराबी रहेछ, के रहेछ भनेर फोनको मर्मत गर्ने पसलमा जानुभएछ। अनि फोन देखाएर भन्नुभएछ, बाबु यो फोन एकचोटि यसो हेरिदिनुहोस् न के भएको छ भनेर देखाउनु भएछ। अनि त्यो फोन मर्मत गर्ने पसलको मान्छेले, पसलेले पनि त्यो फोन उल्टाइ पुल्टाइ हेरेर राम्रो जाँच गरेर अनि हेरेछ। अनि भन्नेछ, बाबा यो फोन त ठिकै छ, किन ल्याउनु भयो, राम्रै छ त, राम्रै चलिरहेको छ, के भयो भनेर सोध्नु भएछ। अनि बाबाले चाहिँ नि दुखी मन गरेर भन्नुभएछ, होइन बाबु, खै त सबैको फोन आउँछ, सबैले फोन गर्छ, किन होला है मेरो छोराछोरीको फोन चाहिँ नि नआएको यसमा, अनि त्यही भएर मेरो छोराछोरीको फोन नआउँदाखेरि मेरो फोन बिग्रेछ कि भनेर तपाईँलाई देखाउन ल्याएको भनेर भन्नुभएछ के साथीहरू। अनि यस्तो सामाजिक सञ्जालमा पर्नु पर्दाखेरि तपाईँहरूले आफ्नो बाबा आमालाई चाहिँ नि त्यस्तो नगर्नुहोला र बेला मौकामा फोन गरिदिनु होला भनेर जे होस् एउटा आमा बाबाको नाममा सम्झेर मात्रै मैले तपाईँहरूलाई यो कथा सुनाएँ, अनर्थ नसोधिदिनु होला साथीहरू।
यहाँ छ ज्योतिल, ज्योतिल पनि भेटाएँ। ज्योतिल हालेर धुप बालेर।
हस् त साथीहरू, तपाईहरूलाई यो मेरो भिडियो के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनुहोला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईहरूको सामुने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईहरुसँग बिदा लिन चाहन्छु साथीहरू। बाई साथीहरू, फेरि भेटौँला। बाई। मेरो ड्युटी भएको भएर साथीहरू मैले 2 बजे आएर मात्रै नुहाई धुवाई गरेर पितृहरूलाई पानी चढाए है, त्यसो गरेको थिएँ। अब वर्ष दिनको परेको चाडमा त्यसै मन थाम्नु सकिनँ अनि मैले त्यसै गरेँ यसपालिको मेरो मातातिथि औँसीको दिनमा। र यहाँ मैले बाबुले दिएको उपहारलाई पनि सम्हाल्दै माया गर्दै भिडियो बनाएर राख्नु मन लाग्यो साथीहरू। के थाहा आउने दिनहरूमा यस्तो मौका मैले पाउँछु कि पाउँदिनँ होइन। एक दिनको जिन्दगीमा यस्तै हो जिन्दगी। ल है त साथीहरू, यति भन्दै तपाईँहरूसँग म फाइनली बिदा माग्छु। बाई बाई साथीहरू।